कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले संघीय सरकारले अनुमति दिए विराटनगरमा निर्माणाधीन बैजनाथपुर रंगशाला 2 वर्षभित्र निर्माण सम्पन्न गर्न प्रदेश सरकार तयार भएको बताउनु भएको छ। आइतबार विराटनगरमा नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले क्रिकेटको बढ्दो लोकप्रियताका बेला विराटनगर वडा नम्बर 19 मा रहेको 17 बिघा जग्गा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन आवश्यक भएको बताउनुभयो। उहाँले खेलकुदको माध्यमबाट आर्थिक गतिविधि बढाउन सकिने भएकाले बैजनाथपुर विकल्पमा विराट चोकमा रंगशाला बनाउन पहल भइरहेको जानकारी दिनुभयो।
विराटनगरको बैजनाथपुरमा एउटा ठुलो जमिन छ, करिब 17-18 बिघा जमिन छ। त्यो जमिनमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने भन्ने उद्घोष भएको छ र त्यसलाई नेपाल सरकारले प्रदेशको हो भन्ने कुरा पनि नीतिगत प्रबन्ध गरेको छ। तर हामीलाई अहिलेसम्म तिमीले बनाऊ भनेर उसले दिएको छैन, हामीले माग गरेका छौँ। म यो फोरमबाट भन्न चाहन्छु, यदि नेपाल सरकारले यही आर्थिक वर्षमा सम्पूर्ण लगानीसहित बनाउनको लागि हामीलाई जिम्मा दिन्छ भने कोशी प्रदेश सरकारले सम्पूर्ण जिम्मेवारी लिएर 2 वर्षभित्र आधुनिक अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
सो क्रममा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्रिकेट विकासका लागि तिनै तहको सरकारको पहल र प्रयास आवश्यक रहेको बताउनुभयो। उहाँले क्रिकेट खर्चिलो खेल भएको पूर्वाधार विकासमा भएकाले पूर्वाधार विकासमा चुनौती रहेको बताउनुभयो।
प्रदेश सरकार मात्रै होइन, अहिले पालिका सरकारहरूले पनि क्रिकेट विकासमा चाहिँ चासो चाहिँ दिएको छ। र पछिल्लो समय खास गरेर सङ्घीय सरकारले त्रिभुवन विश्वविद्यालय लगायतका मूलपानी लगायतका मैदानहरूलाई जुन खालको एउटा प्रायोरिटीमा राखेको छ, अन्य पनि राष्ट्रिय गौरवका अन्तर्राष्ट्रिय मैदान बनाउने किसिमले एउटा चाहिँ सरकारले थालनी गर्ने प्रारम्भ गरेको छ मलाई लाग्छ।
2 दिनसम्म आयोजना हुने क्यानको साधारण सभामा विविध विषयमा छलफल हुने बताइएको छ।